वर्षपछिको इतिहास, प्रथम ऐतिहासिक देवाली यही मिति 23 गते गर्ने भनेर आज मष्ट दारे मष्ट भन्छ हाम्रो खुलाल थापाको, त्यो दारे मष्टलाई चाहिँ आज दियो कलस दिएको र भान्जी बिन्दावासिनी भान्जी भन्छ, त्यो भान्जीलाई चाहिँ आज हाम्रो 300 वर्ष पछिको इतिहासमा हाम्रो धनकुटा जिल्लाको प्रथम ऐतिहासिक देवाली हुँदैछ। खुलाल थापा बन्धुहरूको सबैलाई चाहिँ हाम्रो हार्दिक निमन्त्रणा पनि छ।
ओ विनोद, आमामा,
यहाँबाट जोगाम है लु, कसरी हौ?
हाम्रो प्रथम ऐतिहासिक खुलाल थापा धनञ्जय गोत्रको देवाली होइन,
दिवाली हो यो, आजको कार्यक्रम दिवालीको कार्यक्रम हो।
300 वर्ष पछिको इतिहास हाम्रो खुलाल बन्धुहरूको प्रथम
अलिकति जोगाम है,
साइडबाट हिँड्नु हो।
अलि उफ्रिनु है। नाच्नै आएन हौ।
हो यो नाच्नु यतिको चाहिँ जानु पर्यो क्या, यतिको जानु पर्यो हो। देवेन्द्र, यो आज के अरे त खास गरी?
हाम्रो यो देउता उतारेको कुल देउता
देउता उतारेको, कुल देउता उतारेको, खुलाल थापाको कुल वंशको कुल धामी उत्रेका छन्।
को उत्रियो त आज धामी?
एकबहादुर थापा र कृष्णबहादुर थापा। हामी मूल घरतिर जाँदैछौँ।
दुईजना चाहिँ खुलाल थापाको धामी अब
अब मूल घरकोमा देउता खन्काउनको लागि जाँदैछौँ।
ए मूल घरमा।
यो हाम्रो खुलाल थापा बन्धुहरूको 300 वर्ष पछिको इतिहास, प्रथम ऐतिहासिक देवाली यही मिति 23 गते गर्ने भनेर आज मष्ट दारे मष्ट भन्छ हाम्रो खुलाल थापाको, त्यो दारे मष्टलाई चाहिँ आज दियो कलस दिएको र भान्जी बिन्दावासिनी भान्जी भन्छ, त्यो भान्जीलाई चाहिँ आज हाम्रो 300 वर्ष पछिको इतिहासमा हाम्रो धनकुटा जिल्लाको प्रथम ऐतिहासिक देवाली हुँदैछ। खुलाल थापा बन्धुहरूको सबैलाई चाहिँ हाम्रो हार्दिक निमन्त्रणा पनि छ।
तपाईँहरू जम्मा खुलाल थापा कति छ यहाँ
यहाँ 150 घर, 150 घर हाम्रो खुलाल थापाहरू छौँ, त्यतिको देवाली हुँदैछ
आज?
आज होइन 23 गते।
23 गते। अनि यो जुन कुल धामीमा
आज चाहिँ हाम्रो चाहिँ मूल घरमा यो अहिले मूल घरमा भित्रिनलाई हामी वीरबहादुर थापा घरमा यही कोपी चोक यही सिधो बजारमा जाँदैछौँ मूल घर स्थापना गर्नको निमित्त।
मूलघर स्थापना मतलब कस्तो मूलघर? धामीको मूलघर कि के?
यो हाम्रो खुलाल बन्धुहरूले चाहिँ एउटा मूल घर तोक्ने स्थान हुन्छ, सम्पूर्ण दाजुभाइहरूको एउटा मूल घर हुन्छ, हाम्रो देउता राख्ने मूल घर हुन्छ।
देउता राख्ने।
त्यो देउता राख्न चाहिँ एउटा मूल घर चाहिन्छ, त्यो एउटा हाँगो हुन्छ दाजुभाइको बिरन्दलको। र हाम्रो निर्णयले यहाँ वीरबहादुर थापा घरमा भएको कारणले अहिले चाहिँ हामी त्यहाँ मूल घर स्थापना गर्नको लागि त्यहाँ जाँदैछौँ।
वीरबहादुर थापाकैमै राख्नुको कारण चाहिँ के? वीरबहादुर थापाकैमै राख्नुको कारण चाहिँ के
त्यो त दाजुभाइले सबैले निर्णय गरेर त्यहीँ चाहिँ मूल घर बनाउने भन्ने एउटा चाहिँ निर्णय भएको हुँदाखेरि, छलफलबाट निर्णय भएको त सहमति भएको हुँदाखेरि मूल घर चाहिँ त्यहाँ स्थापना भएको हो।
हो? ए अनि एउटा यो होइन अलिकति
यो पाएक पर्ने स्थान पनि हो, सेन्टर पनि हो।
सेन्टरको हिसाबले होइन त, सेन्टरको हिसाबले
र यो 150 घरको खुलाल थापाको सचिव म देवेन्द्रबहादुर थापा र अध्यक्ष हिक्मतबहादुर थापा हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ।
हिक्मतबहादुर थापा अध्यक्ष, सचिव हो देवेन्द्र थापा होइन?
सचिव देवेन्द्रबहादुर थापा।
अनि त्यो जुन मैले अलिकति बुझ्न चाहेँ होइन, त्यो जुन एउटा बट्टामा बक्समा बोकिएको छ एउटा डोली जस्तो, त्यहाँ के छ खास?
हजुर, त्यो चाहिँ हाम्रो त्यो टोलीमा हाम्रो खुलाल थापा धनञ्जय गोत्रको हाम्रो देउता हुनुहुन्छ त्यहाँ, कुल देउता त्यो बाकसमा हामीले लिएर आएका छौँ, डोलीमा लिएर
ए त्यहाँ देउता राखेको हो। अब त्यो देउता चाहिँ वीरबहादुर थापाको घरमा राखिन्छ, भित्राइन्छ, अहिले भित्राउने कार्यक्रम।
घरमा मूल घरमा भित्राइने छ। त्यहाँ स्थापना गर्नको निमित्त हामी यहाँ आएका हौँ।
ए ल साथीहरू, अब उहाँहरूले चाहिँ जुन एउटा डोलीमा देउता लिएर आउनु भएको छ, त्यो देउता अब उहाँहरूले भित्राउँदै हुन्छ, त्यो दृश्य पनि तपाईँहरूलाई म देखाउने छु। ल वीरबहादुर थापाको घरमा आइसकेको छु र आज चाहिँ यहाँ चाहिँ थापा कुलबन्धु खुलाल थापाको देउता राख्ने स्थान तोकिएको हुनाले यस घरमा चाहिँ आज देउता राखिँदैछ।
यहाँ लाइनमा हुनुपर्छ।
ल साथीहरू, यो चाहिँ मूल घर मानेर यहाँ चाहिँ थापा बन्धुहरूले देउता चाहिँ नि भित्राइसकेको छ।
मूल देव हुन्छ, त्यो चाहिँ हाम्रो मूल घर भयो यो चाहिँ होइन। यो मूल घरमा चाहिँ अब सबै चिज हाम्रो चाहिँ यहीँ हुन्छ। हाम्रा किनेका सामानदेखि सामान खानादेखि लिएर सबै यहीँ हुन्छ। त्यो चाहिँ हाम्रो त्यो स्थानमा हाम्रो घर नबनाउन्जेलसम्मको लागि अथवा चाहिँ मन्दिर नबनाउन्जेलसम्मको लागि चाहिँ मूल घर यहीँ रहन्छ।
ए, मन्दिर बनाएपछि सार्नु पर्यो।
हामी सार्छौँ।
आज चाहिँ पहिलो दिन होइन, अब यसको अन्तिम दिन कहिले?
यो पहिलो दिन 23 गते बोका देवाली चाहिँ हाम्रो कुल पूजा चाहिँ 23 गते हो।
जुन बोका काटेर देवाली 23 गते, देवाली चाहिँ त्यही त, त्यतिखेर नि बोका काट्छ नि।
देवाली नै 23 गते। आज काट्दैन बोका, 23 गते, 23 गते काट्छ।
होइन होइन, त्यही 23 गते चाहिँ त्यो चाहिँ कहाँ, यही घरमा बोका काट्ने हो?
होइन, यहाँ हुँदैन स्थान हाम्रो चाहिँ तल छ।
त्यसको लागि चाहिँ स्थान कहाँ छ?
हाम्रो चाहिँ यो के सहकारी भन्छ भवनमा चाहिँ हजुर, सृजनशील कृषक सहकारी भवन अगाडि 2 रोपनी जग्गा चाहिँ हाम्रो हामीले नै प्रदान गर्नुभएको छ, निःशुल्क प्रदान गर्नुभएको छ।
ए
त्यहाँ चाहिँ हाम्रो अलिक हारेको अवस्था छ, त्यसलाई चाहिँ सम्याएको अवस्था छ। त्यो स्थानलाई कायम गरेर त्यहीँ चाहिँ हाम्रो मन्दिर, हाम्रो भवनहरू बन्छ।
ए विशेष अन्तिम दिनको कार्यक्रम चाहिँ 23 गते चाहिँ त्यो स्थानमा हुन्छ होइन त?
आगामी दिनहरूमा भवन बन्छ। अहिले तत्काल 23 गते बिहानदेखि हाम्रो कार्यक्रम छ। 12 बजेदेखि चाहिँ हाम्रो बोका काट्ने कार्यक्रम छ।
बोका के हुन्छ त्यो बोका काट्ने क्रममा कति सङ्ख्यामा बोका काटिँदैछ?
दिवाली पूजा गर्ने लगभग 150वटा बोका काटिन्छ, 150 बोका।
150वटा त्यो दिन है?
यो पहिलो दिवाली हो, 150वटा बोका काटिन्छ।
हजुर। ए ल,
यो चाहिँ अहिले तत्कालको लागि चाहिँ मूलघर स्थापना गर्नको लागि साझा खुलाल बन्धुहरूको मूलघर स्थापना गर्नको लागि चाहिँ हाम्रो देउता देवी देउता चाहिँ यहाँ थन्क्याइन्छ।
यहाँ थन्काएर
भोलि त्यो दिवाली गर्नको लागि 23 गतेको लागि तयारी गरेर फेरि यहीँबाट लिएर गइन्छ देउता।
यो देवी जुन अहिले यो देउता यहाँ राखिएको छ त्यो 23 गते चाहिँ यहाँबाट फेरि निकालेर लानुपर्छ, अनि फेरि कार्यक्रम सकेपछि फेरि यहाँ थन्काउनुपर्छ।
अन्त निकाल्न लानुपर्छ। 23 गते बिहान फेरि ल्याएर बेलुका यहीँ थन्काउनुपर्छ।
ए ल, हस् त देवेन्द्र सरलाई जानकारीको लागि धन्यवाद।
धन्यवाद।